सडक पनि राष्ट्रवादीको कब्जामा होस्, सदन पनि राष्ट्रवादीको कब्जामा होस् र राष्ट्रघातीहरू कता जाउँ भनेर छटपटाइराख्ने अवस्था आओस्।
जनजातिको छोरोलाई प्रधानमन्त्री बनाउने सपना देखेको छु। तपाईँले सपना देख्नुभयो, हामी त्यो पुरा गर्न लागि परेका छौँ।
कारखाना एउटा उत्पादन गर्ने कम्पनी सरकारले चलाउन सकेन भन्दाखेरि हामीले विश्वास गरिदिनु पर्ने र ताली पिट्न पर्ने।
देश चलाउन हाम्रै नेतृत्व चाहिएको छ, राजेन्द्र लिङ्गदेन नै चाहिएको छ।
जुनसुकै कलेवरमा बसेका भए पनि त्यो एकजना असल नेतृत्वसँग डराउँदो रहेछ।
र बारम्बार राष्ट्रघाती निर्णय गर्ने 32 वर्षको अवधिमा कतिवटा भ्रष्टाचारका काण्डहरू यो देशमा मच्चिएका छन्, ती सबै खोतलेर निकालौँ।
भोट माग्न जाँदाखेरि शेरबहादुर देउवाजी कहाँ पनि जाउँ, केपी ओलीज्यू कहाँ पनि जाउँ, प्रचण्डज्यू कहाँ पनि जाउँ र उहाँहरूलाई भनौँ तपाईँहरूले देश बनाउन सक्नु भएन।
एउटा कित्ताले चाहिँ चुनाव बहिष्कारको अभियान चलाइराखेको छ, तर तपाईँ हामी सबैले बुझ्नुपर्ने र आफूले बुझेर उनीहरूलाई पनि बुझाउनु पर्ने कुरो के हो भन्दाखेरि चुनाव बहिष्कार गरेर फाइदा कसलाई हुन्छ? गणतन्त्र आएको 15-16 वर्ष भइसक्यो, बहुदल आएको 31-32 वर्ष भइसक्यो। त यो 31-32 वर्षसम्ममा देशको अवस्था के भएको छ र अब भविष्यमा देश कहाँ पुग्नेवाला छ तपाईँ हामीलाई थाहा छैन। श्रीलङ्काको अवस्था देखेर नेपाल पनि श्रीलङ्का हुन आँट्यो भन्नेसम्म हामीले आकलन गरेका छौँ। त्योभन्दा पनि दुर्दशा हुने हो कि सम्भावना त्यसको पनि छ। त्यसकारणले हाम्रा नो भोट भनिरहेका या निर्वाचन बहिष्कार गर्नुपर्छ भनिरहेका राष्ट्रवादी साथीहरूलाई हामीले एउटा कुरा के बुझाउनु पर्यो भने यदि यो गणतान्त्रिक व्यवस्थालाई उखाडेर फाल्नु छ भने सडकमा उफ्रेर मात्रै हुँदैन। 15 वर्षदेखि सडकमा उफ्रिराखेकै छौँ, कति सफल भयौँ त हामी? यो व्यवस्थालाई सडकबाटै उखालेर फाल्ने सामर्थ्य हामीले प्राप्त गर्न सक्यौँ कि सकेनौँ त? त्यो मूल्याङ्कन गर्नुपर्छ हामीहरूले। त्यही भएर उनीहरूकै व्यवस्था, उनीहरूकै संसद, उनीहरूकै निर्वाचन प्रणाली, उनीहरूकै सबै कुरा प्रयोग गरेर उनीहरूकै अगाडि उनीहरूकै सत्ता ढाल्ने रणनीति पनि तयार पार्नुपर्छ र त्यसको लागि निर्वाचन चाहिँ एउटा बलियो माध्यम हो हामीहरूको लागि। दुर्भाग्यको कुरो के हो भने अहिलेसम्म गणतन्त्र आएदेखि अहिलेसम्म राष्ट्रवादीहरू सडकमा मात्रै सीमित छन्। संसदमा जानुपर्छ र आवाज उठाउनु पर्छ भन्ने कुरो राष्ट्रवादीहरूको दिमागमा घुस्न सकेको छैन। त्यसले अवस्था कस्तो निम्त्याइदियो त भन्दाखेरि राष्ट्रघाती भनिएका दलहरू सधैँभरि संसदमा जाने, सरकार बनाउने र बारम्बार राष्ट्रघाती निर्णय गर्ने, अनि हाम्रा राष्ट्रवादी साथीहरू या जो आफूलाई राष्ट्रवादी ठान्छौँ हामी चाहिँ त्यो राष्ट्रघाती निर्णय भएपछि अनि सडकमा उफ्रिने, अनि जिन्दाबाद र मुर्दाबादको नारा लगाउने, अनि त्यस पछाडि प्रहरीसँग पैठे चोरी खेल्न थाल्ने हामी। यसरी देश जोगिँदैन, यसरी व्यवस्था पनि परिवर्तन हुँदैन। अब अवस्था कस्तो ल्याउनु पर्यो त भन्दाखेरि सडक पनि राष्ट्रवादीको कब्जामा होस्, सदन पनि राष्ट्रवादीको कब्जामा होस् र राष्ट्रघातीहरू कता जाउँ भनेर छटपटाइराख्ने अवस्था आओस्, अनि बल्ल तपाईँ हामीले चाहेको शासन व्यवस्था ल्याउन सक्छौँ। तपाईँ हामीले चाहे जसरी देश चलाउन सक्छौँ, तपाईँ हामीले चाहे जसरी नीति निर्माण गर्न सक्छौँ। अहिले हामी भनिरहेका छौँ भ्रष्टाचार बढ्यो, भ्रष्टाचार बढ्यो, भ्रष्टाचार बढ्यो, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। तर त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने अधिकार लिएर को बसेको छ त? जो स्वयं भ्रष्टाचारीका संरक्षक छन् उनीहरूकै हातमा भ्रष्टाचारीलाई कारवाही गर्ने आयोगहरू छन् या संस्थाहरू उनीहरूको हातमा छन्, अनि उनीहरूले भ्रष्टाचारीलाई कारवाही गर्छन् त।
देश बनाउनको लागि पौरख चाहिने हो र त्यो पौरख अहिले राप्रपा बाहेक अरू राजनीतिक दलहरूसँग देखा परेको छैन। अब यो पौरखलाई, यो जनसमर्थनलाई जुन सद्भाव हामीले अहिले देशभरिबाट पाइरहेका छौँ त्यसलाई शक्तिमा रूपान्तरण गर्ने दायित्व तपाईँ हामी सबैको। त्यही भएर मित्रहरू, जो जति राप्रपामा प्रवेश गरिसकेका छौँ, जो गर्नको लागि तमतयार भएका छौँ, जो गरौँ कि नगरौँ भनेर दुविधाग्रस्त हुनुभएको छ, हामी सबैको दायित्व के हो भन्दा यतिखेर देशभरि जुन लहर पैदा भएको छ त्यो लहरलाई सङ्गठित गरौँ, त्यसलाई चाहिँ शक्तिको रूपमा स्थापित गरौँ र यही निर्वाचनबाट देशमा राप्रपालाई एक नम्बर पार्टी बनाएर देखाउँ। यो कर्तव्य तपाईँ हामी सबैको, यो दायित्व तपाईँ हामी सबैको।
र अब निर्वाचन आइरहेको हुनाले एउटा कुरो चाहिँ सम्झिहाले भनिहाल्न मन लागेको छ। अब तपाईँ हामी सबै भोट माग्न जान्छौँ। भोट माग्न जाँदाखेरि शेरबहादुर देउवाजी कहाँ पनि जाउँ, केपी ओलीज्यू कहाँ पनि जाउँ, प्रचण्डज्यू कहाँ पनि जाउँ र उहाँहरूलाई भनौँ तपाईँहरूले देश बनाउन सक्नु भएन, तपाईँहरूको नेतृत्वमा देश अगाडि बढेन, तपाईँहरूको नेतृत्वमा बेरोजगारी मात्रै बढ्यो, तपाईँहरूको नेतृत्वमा देशले पासपोर्ट बेचेर पैसा कमाउन थाल्यो तर युवाहरूलाई देशमै व्यवस्थापन गर्न सकेन। अब तपाईँहरूले पनि हामीलाई भोट हाल्नुहोस्, हामी देश बनाउँछौँ। शेरबहादुर देउवाज्यूले यसपटक राप्रपालाई भोट हालिदिनु भयो भने केही बिग्रिँदैन, तर देश बन्छ। केपी ओलीज्यूले र उहाँको पार्टीले यो पटक आँखा चिम्लेर सूर्यमा होइन हलोमा भोट हालिदिनु भयो भने यो देशको धर्म संस्कृति जोगिन्छ, यो देशको राष्ट्रियता जोगिन्छ, यो देशको अखण्डता जोगिन्छ। बाबुराम भट्टराईज्यूलाई पनि त्यही अनुरोध। हिजो अस्ति कता एउटा इन्टरभ्यूमा बोल्नु भएको रहेछ, जनजातिको छोरोलाई प्रधानमन्त्री बनाउने सपना देखेको छु। तपाईँले सपना देख्नुभयो, हामी त्यो पुरा गर्न लागि परेका छौँ। अब त्यो सपनाबाट बिउतिनुहोस् र जनजातिको छोरालाई नेपालको प्रधानमन्त्री बनाएर पहिलो जननिर्वाचित प्रधानमन्त्री जनजातिको छोरो भनेर इतिहास कोर्नको लागि हामीसँग आउनु सपना देखेर मात्रै हुँदैन। सपना त सबैले देखेका छन्, तर त्यसलाई साकार बनाउने आँट पनि चाहिन्छ, आत्मविश्वास पनि चाहिन्छ। तपाईँको लागि पनि एउटा गोल्डन चान्स हो अहिले राप्रपालाई मत हाल्नु भनेको।
राप्रपाका कार्यक्रमहरूमा जहिले श्री 5 बडा महाराजा धीराजको तस्बिर हुन्छ, तर उनीहरूका कार्यक्रममा कहिल्यै हुँदैन। उनीहरू गान्धी जयन्ती मनाउँछन्, तर नेपाल निर्माण गर्ने श्री 5 बडा महाराजा धीराजको जन्मदिन उनीहरू मनाउँदैनन्। त राष्ट्रवाद र राष्ट्रघात भन्ने कुरो कसैले स्पष्टीकरण दिएर प्रष्ट हुने कुरो होइन, उसको कार्यशैलीबाट प्रष्ट हुने कुरो, उसको व्यवहारबाट प्रष्ट हुने कुरो हो। त्यसै गरी कम्युनिस्टहरू पनि आफूलाई राष्ट्रवादी भन्छन्, तर ती राष्ट्रवादीहरूका गुरु को छन्, तिनका नायक को छन्, कोबाट उनीहरू प्रेरित छन् भन्दाखेरि जसको नेपालसँग कुनै साइनो नै छैन उनीहरू उनीहरूका गुरु भएर बसेका छन्। कार्ल मार्क्स जर्मनीका महान दार्शनिक हुन्, हामी मानिदिन्छौँ, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर नेपाल कार्ल मार्क्सको दृष्टिकोण अनुसार बनेको होइन, नेपाल श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको दृष्टिकोण अनुसार बनेको। त हाम्रो लागि कार्ल मार्क्स भन्दा पनि महान नेता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह हुनुपर्ने हो कि होइन? तर कम्युनिस्टहरूले त कहिले पनि श्री 5 बडा महाराजा धीराजको फोटो आफ्नो कार्यक्रममा राखेको हामी देख्दैनौँ। बारम्बार उनीहरू सरकारमा जान्छन्। यसपालि बल्ल बल्ल कङ्ग्रेसीहरूलाई कसले बुद्धि दिएछ, कमसेकम एकता दिवसको नाममा भए पनि कार्यालय खुला राखेर भए पनि पृथ्वी जयन्ती मनाउनु पर्छ भने त्यतिसम्म चेत पलाएछ। तर त्यतिले मात्रै पुग्दैन, जसरी उनीहरू गान्धी जयन्ती मनाउँछन् त्यसै गरी उनीहरूले पृथ्वी जयन्ती पनि मनाउनु पर्यो। माओ चीनका महान नेता हुन्, चीन बनाउनको लागि माओको एकदम ठुलो योगदान छ। त उहाँको प्रशंसा गर्न हामी कन्जुसाइ गर्दैनौँ, तर नेपाल त माओले बनाइदिया होइन नि। माओका समकालीन राजा महेन्द्र हुनुहुन्थ्यो, राजा महेन्द्रसँग माओ एउटै टेबलमा बसेर चिया खाने व्यक्ति हुन् क्या। र माओलाई के भन्नुभएको छ भने राजा महेन्द्र जस्तो राष्ट्रवादी नेता त मैले अर्को देखेकै छैन भन्नुभएको छ। तर कम्युनिस्टहरू जो माओलाई चाहिँ आफ्नो गुरु मान्छन्, आदर्श मान्छन्, फेरि उनीहरूले के भन्छन् भने राजा महेन्द्र त निरङ्कुश सामन्ती राजा थिए भन्छ। यो कस्तो द्वैत चरित्र हो। जसलाई तपाईँले गुरु मान्नु भएको छ उसको पनि प्रिय पात्र, उसको पनि आदर्श पात्र त राजा महेन्द्र हुनुहुन्थ्यो। त्यसो भए पछाडि माओभन्दा बढी सम्मान कम्युनिस्टहरूले राजा महेन्द्रलाई गर्नुपर्ने हो कि होइन? गर्नुपर्ने हो नि, तर त्यो गरेको त देखिएन। अनि उनीहरू के भन्छन्, हामी राष्ट्रवादी हौँ। राष्ट्रवादी हुनलाई एमसिसीको चाहिँ व्याख्या गर्दै हिँड्नुपर्छ र त्यसका बुँदाहरू प्रस्ट्याउँदै हिँड्नुपर्छ। गगन थापाज्यूले के भन्नुभयो भने विदेश गएका चाहिँ नेपाली युवाहरूलाई नेपालमै रोजगार दिनको लागि एमसिसी जस्ता परियोजनाहरू हामीलाई आवश्यक छ। तर नेपाली युवालाई विदेश जान बाध्य पार्यो कसले? बितेको 30 वर्षमा, बितेको 30 वर्षको पनि कुरो नगरौँ, बितेको 15 वर्षमा सबसे बढी सरकार चलाउने उहाँहरू नै छ। र यही बितेको 15-20 वर्षमा सबैभन्दा बढी नेपाली युवाहरू विदेश जान बाध्य पारिएका छन्। त्यो विदेश जान बाध्य पारिएका युवाहरूमा कङ्ग्रेस पनि छन्, कम्युनिस्ट पनि छन्, समाजवादी पनि छन्। राप्रपाका चाहिँ साथीहरूको त कुरा छोडिदिउँ, सार्वजनिक सामान्य नागरिकको त कुरो छोडिदिउँ, उनीहरूका आफ्ना पार्टी कार्यकर्तालाई उनीहरूले देशमा रोजगार सिर्जना गर्न सकेको अवस्था छैन। उनीहरूले आफ्ना पार्टी कार्यकर्ताहरूलाई नेपालमै आय आर्जन कम गर्ने माध्यम तयार पार्न सकेनन्। भएका कल कारखानाहरू बेचे उनीहरूले र बेच्दाखेरि कारण के देखाए त भन्दा रुग्ण भइसकेका थिए, चलाउन सक्ने अवस्था थिएन। सरकारी लगानीको कारखानाहरू चलाउन नसक्ने अवस्थामा पुग्छन्।